प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी ओलीले भारत भ्रमण गरेमा नेपालको नयाँ चुच्चे नक्सा लिएर भारत सरकारसँग वार्तामा जाने बताएका छन्। राष्ट्रिय युवा संघ नेपाल र अनेरासु बिउ सिन्धुपाल्चोकले काठमाडौँमा आयोजना गरेको विद्यार्थी भेला कार्यक्रममा बोल्दै उप प्रधानमन्त्री पोखरेलले प्रधानमन्त्री ओलीले अब भारत भ्रमण गरेमा नयाँ चुच्चे नक्सा लिएर भारतले कहिले त्यो भूमि छाड्छ भनेर भारत सरकारसँग वार्तामा जाने बताएको हो। उनले प्रधानमन्त्री ओलीले नयाँ नक्सा लिएर राष्ट्रिय शक्तिको प्रतिनिधि भएर भारत सरकारसँग आँखामा आँखा जुधाएर वार्ता गर्नका लागि भारत भ्रमणमा जाने उल्लेख गरे। उप प्रधानमन्त्री पोखरेलले प्रधानमन्त्री ओली राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र आत्मसम्मानको पक्षमा उभिए बापत दण्ड गर्न खोजिएको आरोप समेत लगाए। उनले पार्टीभित्रका नेताहरूले पदको आकांक्षामा षड्यन्त्रको वाहक बनेर काम गर्नु दुर्भाग्यपूर्ण भएको बताए।
छिमेकीको हिसाबले व्यवहार गर्नुपर्छ। भारतका सामान्यमा जाँदा पद पाउनको लागि गिडगिडाउने कुरा होइन, आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ भनेर भन्नुभएको छ। अब हाम्रो प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ भने त्यही चुचे नक्सा जुन छ त्यो नक्सा अब भारतले कहिले त्यो भूमि छोड्ने हो भनेर कुरा गर्नको लागि जानुहुन्छ। त्यो केवल छाप्ने मात्रै होइन, त्यो नापी विभागले छापेको नक्सा मात्रै होइन, त्यो राष्ट्रिय शक्तिको प्रतिनिधि बनेर अब केपी ओली भारतका नेताहरूसित, भारत सरकारसित कुरा गर्न जानुहुन्छ। मैले यहाँहरूलाई के भन्न खोजेको भने हामीले चल्नुपर्ने त यही हो नि। एकतिर चीन, अर्कोतिर तीनतिरबाट भारतले घेरेको छ। हामीले हाम्रो राष्ट्रिय स्वाधीनता, स्वाभिमानलाई बचाउनको लागि आफू आत्मनिर्भर हुनुपर्छ, राजनीति स्थायित्व कायम गर्नुपर्छ। के स्थायित्व कायम गर्नुपर्छ भनेको सधैँ अधिनायकवाद ल्याउन खोजेको हो। जनताले संविधान अनुसार 5 वर्षसम्म सरकार चलाऊ भनेको छ। सरकार चल्नै नदिने, हलचल गर्नै नदिने भयो भने जनताको बिचमा ताजा जनादेशको लागि जानु पर्यो कि परेन? हो, त्यही कुरा गरिएको हो।
उपप्रधानमन्त्री पोखरेलले जनताको आकांक्षा पूरा गर्न ठूला सपना देखेर दुई ठूला कम्युनिस्ट पार्टीबीच एकता भए पनि अहिले वज्रपात भएको बताए। पुष्पकमल दाहाल प्रचण्डसँग पार्टी एकता बचाउन प्रधानमन्त्री ओलीले आग्रह गरे पनि अस्वीकार गरेको भन्दै प्रचण्डले प्रधानमन्त्रीमाथि लगाएको आरोप गलत भएको जिकिर गरे। उनले प्रधानमन्त्री ओलीले महाधिवेशनपछि अध्यक्ष पद छाड्न तयार रहे पनि निर्वाचित प्रधानमन्त्रीलाई तत्काल हट्न दबाब दिएपछि बाध्य भएर संसद विघटन गरेर आम निर्वाचनको घोषणा गरिएको बताए। प्रचण्ड र माधव नेपालको चरम महत्वाकांक्षाका कारण अहिलेको दुर्भाग्यपूर्ण अवस्था निम्ताएको उनले आरोप लगाए।
आरोप पत्र तपाईँ 19 पेजको हेर्नुहोला, त्यसमा मलाई त के लाग्छ भने त्यो कुरा यदि अरूले बोलीचालीमा, बैठकमा, तातो बहसमा, झ्वाक झ्वाक चलेको बेलामा बोलेको होइन, औपचारिक ढङ्गले लिखित रूपमा जुन आरोपहरू लगाइएको छ त्यो आरोप हेर्दाखेरि प्रधानमन्त्री केपी ओली प्रधानमन्त्रीको लागि मात्रै नालायक होइन, अध्यक्षको लागि मात्रै नालायक होइन, पार्टी सदस्य बन्नको लागि पनि नालायक हो र फौजदारी अभियोग लागेर दण्डित हुनुपर्ने व्यक्तिको रूपमा त्यहाँ दाबी गरिएको छ। यस्तो अवस्थामा यो एकता, प्रिय एकता जो हामीले सपना देखेर प्रारम्भ गर्यौँ, यो एकतामाथि वज्रपात भयो कि भएन? वज्रपात भयो। त्यस कारणले म कमरेडहरूलाई भन्न चाहन्छु, यस्तो स्थिति आयो। प्रधानमन्त्रीले भन्नुभयो, ए बाबा म अध्यक्ष छोड्छु, फेरि चैतमा महाधिवेशन गर्ने भनेकै छ। केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिले चैतमा महाधिवेशन गर्ने भनेको छ। महाधिवेशन गरौँ, चैतमा ढिलो भयो भन्ने लाग्छ भने फागुनमा गरौँ, माघमा गरौँ। महाधिवेशनका सबै रीत पुर्याउन सकिएन भने विशेष महाधिवेशन गरौँ। यो विशेष महाधिवेशन गरे पनि हुन्छ। त्यो महाधिवेशनको फोरमबाट म छोडिदिन्छु, जसलाई अध्यक्ष हुनु छ हुनुहोस्। म जनताको मत प्राप्त गरेर प्रधानमन्त्री बनेको हो। अब निर्वाचन हुन्छ, त्यो निर्वाचनपछि म प्रधानमन्त्री हुन्न। होइन त अहिले नै हट्नुपर्छ भन्ने खालको कुरा हो भने यो कस्तो कुरा हो भन्नुहोस्। अहिले खासमा भएको कुरा यही हो। तपाईँहरूलाई लाग्ला यो आरोप हो कि जस्तो पनि लाग्ला, यो आरोप होइन। वास्तवमा दुईजना नेताहरूको खास कारणले, प्रचण्ड कमरेड र माधव नेपालजीको यो कारणले, त्यो आतुरताले बस यो दुर्भाग्य निम्तिने स्थिति छ, निम्तिने अवस्था आयो।
उहाँहरूले खोजेको कुरा के हो? यदि केपी ओलीले गरेका अपराधका कुरा छन् भने त त्यसको छलफल गर्ने, कारबाही गर्ने, दण्ड गर्ने त ठाउँ होला नि। तर अहिले तिमी अध्यक्ष छोड्नुपर्छ, प्रधानमन्त्री छोड्नुपर्छ भन्ने कुरा भयो भने सवाल केपी ओलीको मात्रै होइन, यो आन्दोलनको, यो लोकतान्त्रिक आन्दोलनको, देशभक्तिपूर्ण आन्दोलनको लागि यसले पुर्याउने क्षतिको कुरा हो।
त्यस्तै उनले केपी ओलीले नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हुने र सूर्य चिन्ह पनि ओलीले नेतृत्व गरेको नेकपाले पाउने ठोकुवा गरे। उनले आगामी वैशाखका लागि घोषणा गरिएको निर्वाचनको तयारीमा लाग्न नेता तथा कार्यकर्तालाई आग्रह समेत गरे।